हुन्छ सुकेको ओखर आज साथी परेछ जोकर चिया छानेको।
हे म त हैन तिमी हो भनेको, फेरि जोकर कसले हो भनेको चिया छानेको।
हे तीन कक्षामा पढेको जाबा कुट्ला जस्तै उठ्छ त ए बाबा चिया छानेको।
हे हाँसिम आछु त्यासिम नै आउँछु, कुट्ने हैन ऐनिर ढलाउँछु चिया छानेको।
हे अझै पनि अगाडि बढौँला सिङ्गल सिङ्गल आए त लडौँला चिया छानेको। बोलीले हँसाउन कति जानेको।
हे म भन्दा त 10 वर्ष जेठा मेरा पनि छन् के रे ओइ केटा चिया छानेको। बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
हाम्रो आफ्नै संस्कार।
सारङ्गी संसार,
सारङ्गी संसार।
नमस्कार। संसारभरिबाट सारङ्गी संसारको पर्खाइमा रहनुभएका तमाम आदरणीय दर्शक श्रोता समक्ष स्पेस फके टेलिभिजन यसैगरी सारङ्गी संसार युट्युब च्यानल मार्फत एकैसाथ उपस्थित भइसकेका छौँ। म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार परिवार। दर्शक महानुभावहरू, आज हाम्रो माझमा अत्यन्तै प्रतिभाशाली कलाकार, भोलिका होनहार गायक गायिकाहरू आज हामीसँग हुनुहुन्छ। आज हाम्रो सारङ्गी संसारको स्टुडियोमा सानी नानी आउनुभएको छ। उहाँलाई मैले आजभन्दा झन्डै 2 वर्ष अगाडिदेखि राम्रोसँग चिन्दै आइरहेको छु। एक्टिमा परियार नानी हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, म एकदमै ठिकै छु। अनि हजुर कस्तो होइसिन्छ?
म पनि एकदम आराम छु, गीत सङ्गीतको काम गरिरहेको छु। अनि आज पहिलोचोटि सारङ्गी संसारमा आउनु भएको छ नि, कस्तो लाग्दैछ हजुरलाई?
सर्वप्रथम त सम्पूर्णमा नमस्कार। आज यस सारङ्गी संसारमा आउन पाउँदा म एकदमै खुसी छु।
सारङ्गी संसार हेर्नुहुन्थ्यो?
हजुर, पहिला पनि हेरेको थिएँ, एकदमै राम्रो लाग्थ्यो।
सारङ्गी संसारमा गाउने कलाकारमध्ये तपाईँलाई असाध्यै मनपर्ने कलाकार को हुनुहुन्छ?
मलाई चाहिँ सबैजनालाई चाहिँ एकदमै मनपर्थ्यो, सबैको दोहोरी चाहिँ मनपर्थ्यो।
मनपर्छ है?
हजुर।
अहिले कति क्लास पढ्दै हुनुहुन्छ?
अहिले चाहिँ क्लास 3।
क्लास 3 मा हुनुहुन्छ। बसाइ कता छ?
अहिले हामी कपिलवस्तुको चन्द्रौटानिर छौँ।
अनि योभन्दा अगाडि बुवा बाहिर हुनुहुन्छ भनेर भन्नुभएको थियो, नेपाल आइसक्नु भयो त बुवा कि उतै हुनुहुन्छ?
वैशाखमा घर बनाउने बेलामा चाहिँ बिचमा आइसकेको थियो, एक हप्तापछि जानुभएको थियो।
हजुर,
अहिले चाहिँ उहीँ हुनुहुन्छ।
बुवासँग नै सम्पर्क भइरहेको छ?
हजुर, सम्पर्क भइरहेको छ।
अनि हजुरले गाएको गीतहरू सुनेर के भन्नुहुन्छ बुवाले?
एकदमै राम्रो छ, अझै अघि बढ्नु छोरी, तिमीलाई हौसला छ, हामी मम्मी बाबाबाट भनिसिन्छ।
ल, आज चाहिँ एकदमै सारङ्गी संसारमा पहिलोचोटि गीत गाउनको निमित्त कम्मर कसेर आउनुभएको छ। राम्रो गाउनको लागि हाम्रो शुभकामना छ है त यहाँलाई।
Thank you.
र आज उहाँलाई भाकामा साथ दिनको निमित्त रमिला विश्वकर्मा, प्रतिमा विश्वकर्मा र शर्मिला विश्व हुनुहुन्छ भने सँगै हुनुहुन्छ हेमा थापा मगर, अस्मिता चन्द ठकुरी। सबैलाई स्वागत छ। यसै गरी आज बाल गायिकासँग गाउनको निमित्त बाल गायक हुनुहुन्छ हाम्रो सिद्धार्थ आलेको सहोदर भाइ हुनुहुन्छ। दाई कलाकार भएपछि भाइलाई पनि एउटा रहर लाग्दो रहेछ, त्यो हामीले अनुमान गरेका छौँ। असाध्यै झिल्के, चिटिक्क परेको ठिटो ओखलढुङ्गाबाट गीत गाउनको लागि काठमाडौँमा आउनुभएको छ। बाबु, स्वागत छ सारङ्गी संसारमा।
नमस्कार छ सबैजनालाई। म सारङ्गी संसारमा आउनु पाउँदा साह्रै खुसी छु। आज दाइले जाम जाम भन्यो अनि मैले पनि जाम जाम भनेर आएँ। अनि आउँदा यस्तो मौका पाउँदा मलाई पनि खुसी लाग्छ।
अनि अहिले बसाइ काठमाडौँमा छ कि ओखलढुङ्गामा छ बाबुको?
मेरो ओखलढुङ्गा।
के गर्दै हुनुहुन्छ?
पढ्दैछु।
कति क्लासमा पढ्दै हुनुहुन्छ?
साथमा।
7मा पढ्दै हुनुहुन्छ है। अनि सारङ्गी संसारको कार्यक्रमहरू हेर्नुहुन्छ?
हजुर,
कस्तो लाग्छ सारङ्गी संसारको रोदी हो?
राम्रो लाग्छ,
अब आज चाहिँ एक्टिमासँग पहिलोचोटि भेट्दै हुनुहुन्छ, एकदम ढुक्क हुनुहुन्छ नि दोहोरी गाउन सक्छु भनेर
सक्छु होला।
है? पक्कै पनि एउटा आँट र साहस बोकेर आउनुभएको छ। बाबुलाई पनि एकदमै खतरा दोहोरी गाउनको लागि हाम्रो शुभकामना छ। बाबुको नाम चाहिँ
सोहन आले मगर।
सोहन आले मगर, सिद्धार्थ आले मगरको भाइ मैले भनिसकेको छु। र आज साथ दिँदै हुनुहुन्छ रविन्द्र सुनार, सिद्धार्थ आले मगर आफै हुनुहुन्छ, यसै गरी रिजन सुनार हुनुहुन्छ। हाम्रो एक्टिमा नानुको आमा हुनुहुन्छ निरु परियार, यहाँलाई पनि स्वागत छ सारङ्गी संसारमा। यसै गरी सङ्गीता हर्मेल सारङ्गी संसारको व्यवस्थापक र यतापट्टि हाम्रो दिदी हुनुहुन्छ कमला केसी दिजु हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। र वाद्यवादनतर्फ हाम्रो सारङ्गी संसारकै मजबुत टिममा हुनुहुन्छ हार्मोनियममा परमेश घिमिरे, बाँसुरीमा करण परियार, सारङ्गीमा आज मलाई पालो दिँदै हुनुहुन्छ राजेश गन्धर्व, मादलमा ईश्वरी प्रसाद भूषाल, तबलामा हुनुहुन्छ दीपक समीप, यसै गरी अक्टोप्याडमा हुनुहुन्छ रमेश रेशमी मगर हुनुहुन्छ र मादलमा हुनुहुन्छ कुमार लामिछाने। सबैलाई स्वागत गर्दै आजको दोहोरी प्रस्तुत गर्न गइरहेका छौँ। असाध्यै मिठो गीत चिया छानेको बोलीले हँसाउन कति जानेको, रमेश विजयको शब्द, यसै गरी खेम सेन्चुरीको लयमा रहेको गीत अमृत सापकोटा र कमला घिमिरेले गाउनुभएको यो गीत उहाँहरू सबैजना सर्जक स्रष्टा गायक गायिकाप्रति सम्मान व्यक्त गर्दै प्रस्तुत गर्छौँ, स्वीकार्नुहोला।
हे पहिलोचोटि सारङ्गी आएको साथीसँग गीत गाउन पाएको चिया छानेको बोलीले हँसाउन कति जानेको, सारङ्गी आएको साथीसँग गीत गाउन पाएको चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे नसोच है एकटीमा हार्छु आज तिमलाई, हे उचाल्छु पछार्छु चिया छानेको, बोलीले हँसाउन कति जानेको, एकटीमा हार्छु आज तिमलाई, उचाल्छु पछार्छु चिया छानेको, बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
हे डराई डराई बस्ने त होइन भो, म पनि त कम्तीको छैन भो, चिया छानेको बोलीले हँसाउन कति जानेको, बस्ने त होइन भो, म पनि त कम्तीको छैन भो, चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे राम्रो काम गर्नेलाई पाल्छु म तिमी जस्ता, ए 10 जना ढाल्छु म चिया छानेको, बोलीले हँसाउन कति जानेको, राम्रोलाई पाल्छु म तिमी जस्ता, 10 जना ढाल्छु म चिया छानेको, बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
हे घरमा मैले फुच्चेलाई पालेको साथीले त ढाल्ने गफ थालेको चिया छानेको बोलीले हँसाउन कति जानेको, फुच्चेलाई पालेको साथीले त ढाल्ने गफ थालेको चिया छानेको बोलीले
बसाउ है मगर चिया छानेको, बोलीले हँसाउन कति जानेको। नरिसाउने डर चुप लागेर बसाउ है मगर चिया छानेको, बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
हे साथीले गफ नहान त्यति त कति छुच्ची रहेछ यो केटी त चिया छानेको, कति जानेको त्यति त कति छुच्ची रहेछ यो केटी त चिया छानेको, भोलिले हँसाउन कति जानेको, भोलिले हँसाउन कति जानेको।
हे अहिलेका त बाठी पो भइसके, लाटाको त ए जमाना गइसके। चिया छानेको बोलीले हँसाउन कति जानेको, बाठा पो भइसके लाटाको त जमाना गइसके। चिया छानेको बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
हे मिठो हुन्छ सुकेको ओखर आज साथी परेछ जोकर चिया छानेको, भोलिले हँसाउन कति जानेको, सुकेको ओखर आज साथी परेछ जोकर चिया छानेको, भोलिले हँसाउन कति जानेको, भोलिले हँसाउन कति जानेको।
हे भो भो मलाई केही पनि चाहिँदैन, त्यहाँ जे पिटी भन्नलाई पाइँदैन। चिया छानेको बोलीले हँसाउन कति जानेको, केही पनि चाहिँदैन त्यहाँ जे पिटी भन्नलाई पाइँदैन। चिया छानेको बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
हे तिमी जस्तो छुच्ची त होइन नि, जे पाइ त्यही त बोल्न नि भएन नि, चिया छानेको भोलिले हँसाउन कति जानेको, छुच्ची त होइन नि, जे पाइ त्यही त बोल्न नि भएन नि, चिया छानेको भोलिले हँसाउन कति जानेको, भोलिले हँसाउन कति जानेको।
हे म त होइन तिमी हो भनेको, फेरि जोकर कसले हो भनेको। चिया छानेको बोलीले हँसाउन कति जानेको, तिमी हो भनेको, फेरि जोकर कसले हो भनेको। चिया छानेको बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
हे तीन कक्षामा पढेको जाबा कुट्ला जस्तै उठ्छ त ए बाबा चिया छानेको भोलिले हँसाउन कति जानेको, पढेको जाबा कुट्ला जस्तै उठेको छि बाबा चिया छानेको भोलिले हँसाउन कति जानेको, भोलिले हँसाउन कति जानेको।
हे यहाँ सिम आछु त्यहाँ सिम्ने आउँछु, कुट्ने होइन यहीँनिर ढलाउँछु। चिया छानेको बोलीले हँसाउन कति जानेको, त्यहाँ सिम्ने आउँछु कुट्ने होइन त्यहीँनिर ढलाउँछु। चिया छानेको बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
हे अझै पनि अगाडि बढौँला सिङ्गल सिङ्गल आए त लडौँला। चिया छानेको पनि दाजु छ यैसँगै चिया छानेको, बोलीले हँसाउन कति जानेको, सँगै मेरो पनि दाजु छ यैसँगै चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे कस्तो साह्रै दुखायो तिमीले मन तिम्रा दाइ भन्दा, यिनी केटी कडा छन् चिया छानेको, बोलीले हँसाउन कति जानेको। तिमीले मन तिम्रो दाइ भन्दा केटी कडा छन् चिया छानेको, बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
हे तिमी र म सिंहलै लडा हो दिदी भन्दा, मेरो दाइ कडा हो चिया छानेको, बोलीले हँसाउन कति जानेको, सिंहलै लडा हो तिमी भन्दा, मेरो दाइ कडा हो चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे चिनीलाई त भन्छु म हेलो हाई, पुरुष भएर ए नहे नारीलाई चिया छानेको, बोलीले हँसाउन कति जानेको। भन्छु म हेलो हाई पुरुष भएर नहे नारीलाई चिया छानेको, बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
हे म पनि त बुद्धु त होइन नि, नारीलाई त हेपेको छैन नि चिया छानेको, बोलीले हँसाउन कति जानेको, बुद्धु त होइन नि नारीलाई त हेपेको छैन नि चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे लन्न भनी मै माथि परेछौ जाति भीति सम्मान गरेछौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, मै माथि परेछौ जाति भीति सम्मान गरेछौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
हे तिमी आफै लड्नलाई आएको हो, त्यही भएर रिस उठ्न लाको हो चिया छानेको, बोलीले हँसाउन कति जानेको, लड्नलाई आएको हो त्यही भएर रिस उठ्न लाको हो चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे रुक रुक मनी त्यही आउँछु कुटी कुटी, त्यो रिसलाई भगाउँछु चिया छानेको, बोलीले हँसाउन कति जानेको, मनी त्यही आउँछु कुटी कुटी, त्यो रिसलाई भगाउँछु चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे कालो मसी कपीमा लेखाउ त त्यसो भए कुटेर देखाउ त चिया छानेको, बोलीले हँसाउन कति जानेको, कपीमा लेखाउ त त्यसो भए कुटेरै देखाउ त चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे एकैछिन पर्दैन छुट्नलाई एकेटी हो, हिँड त कुट्नलाई चिया छानेको, बोलीले हँसाउन कति जानेको, पर्दैन छुट्नलाई एकेटी हो, हिँड त कुट्नलाई चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे राम्रो गीत गाउनलाई झरम भयो हामीले, झगडा नगरम चिया
उठाउँछौ के गरम चिया छानेको, बोलीले हँसाउन कति जानेको, कहाँ झरम झरम तिमीले आफै उठाउँछौ के गरम चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे तिमीलाई त साथी झै ठानेछु माया गर्न मैले नि जानेछु चिया छानेको, बोलीले हँसाउन कति जानेको, साथी झै ठानेछु माया गर्न मैले नि जानेछु चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे दाइ भाइ भनी नजिक पर्छुका राम्रालाई नि मैले माया गर्छु का चिया छानेको, बोलीले हँसाउन कति जानेको, नजिकै पर्छु का राम्रालाई नि म माया गर्छु का चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे किन झगडा गर्ने मन जलाई नि तिमीले माया गर न मलाई नि चिया छानेको, बोलीले हँसाउन कति जानेको, गर्ने मन जलाई नि तिमीले माया गर मलाई नि चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे तिमीले फेरि लडाइँलाई रोजेको पहिल्यै थिए, ए माया गर्न खोजेको चिया छानेको, बोलीले हँसाउन कति जानेको, लडाइँलाई रोजेको पहिल्यै थिए, गर्नलाई खोजेको चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
ए सहीसम्म गन्देऊ न त्यसो भए I love you भन्देऊ न चिया छानेको, बोलीले हँसाउन कति जानेको, भन्देऊ न त्यसो भए I love you भन्देऊ न चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे भो भो म त पर्दैन तिम्रो भर के गर्नलाई खोजेको ओइ मगर चिया छानेको, बोलीले हँसाउन कति जानेको, पर्दैन तिम्रो भर के गर्नलाई खोजेको ओइ मगर चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे भुग्ने होइन म पनि माथि लभ गर्ने हो, यता हो आऊ साथी चिया छानेको, बोलीले हँसाउन कति जानेको, म पनि माथि भुग्ने हो, यता हो आऊ साथी चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे थिए पहिला बहिनी नै बन्या थिरी क्लास पढ्दैछु के भन्या चिया छानेको, बोलीले हँसाउन कति जानेको, बहिनी नै बन्या थिरी क्लास पढ्दैछु के भन्या चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे पर्खिनेछ 10 क्लाससम्म हाम्रो माया हुनेछ अचम्म चिया छानेको, बोलीले हँसाउन कति जानेको, 10 क्लाससम्म तिम्रो माया हुनेछ अचम्म चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे थाहा छ, हे थाहा छ पक्का माया नि लाउँदैनौ बिसै वर्ष पर्खे नि पाउँदैनौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, माया नि लाउँदैनौ बिसै वर्ष पर्खे नि पाउँदैनौ
थाहा छ मलाई पिरती लाउँदैनौ, विषय वर्ष कुरेनी पाउँदैनौ। असाध्यै कडा दोहोरी भएको थियो आज। हामीले सोचेका पनि थिएनौँ आज सोहन आले र एक्टिमा बीच यति कडा दोहोरी हुन्छ भनेर भन्ने हामीलाई लागेको थिएन। म त अत्यन्तै छक्क परेको छु यतिको उमेरमा असाध्यै कडा गाउने हाम्रो एक्टिमा नानी, यसै गरी सोहन बाबुलाई हाम्रो तर्फबाट धन्यवाद छ। र यति बेला भने म छोटो प्रतिक्रिया लिन चाहन्छु। सोहन बाबु, बाबुलाई आज सारङ्गी संसारमा आएर एक्टिमा बहिनीसँग गाउँदा कस्तो लाग्यो?
राम्रो लाग्यो मलाई। अनि आज यस्तो गाउनु पाउँथ्यो भनेर मलाई पनि थाहा थिएन, यस्तो मौका पाउँथ्यो भनेर मलाई पनि थाहा थिएन।
योभन्दा अगाडि कतै यस्तो युट्युबहरूमा आउने गरेर गाउनुभएको छ?
छैन,
पहिलोचोटि हो?
पहिलोचोटि गाएको मैले।
पहिलोचोटिमै आज एक्टिमासँग अत्यन्तै कडाकडी पर्यो, झगडै पर्न थालेको थियो, अलिअलि रिस पनि उठाएको थियो क्या हो बिचमा?
छैन,
उठाएको थिएन? लड्नु होला जस्तो गर्नुभएको थियो त झर्को उठेर,
थिएन, त्यो त गीत मात्र हो,
हो र? अनि योभन्दा अगाडि स्कुलहरूमा त गाउनुहुन्थ्यो होला है?
गाउनु गएको थियो।
जित्नु भएको छ स्कुलमा गाएर? पुरस्कारहरू छ
हजुर, म एक्लै हो स्कुलमा गाउने नि।
हो र?
हजुर
ए भनेपछि त पुरस्कार सबै तपाईँले मात्रै लिनुहुन्छ होला जहिले पनि।
हजुर,
एकदमै खुसी लाग्यो, धन्यवाद छ। सिद्धार्थ आलेको आफ्नै सहोदर भाइ हुनुहुन्छ, यति मायालु हुनुहुँदो रहेछ।
धन्यवाद।
उहाँले प्रत्येकचोटि शब्द बनाएर फेरि खुसुक्क दाईलाई सोध्नु भएको थियो, दाई यो भएको छ कि छैन भनेर हामीले अलिअलि त्यो पनि अनुमान गरेका थियौँ। जस दाईप्रतिको आशा र विश्वास अत्यन्तै धेरै छ। सायद भोलिको समयमा दुई भाइ नै कलाकारकै रूपमा चम्किने हामीले एकदमै प्रबल सम्भावना देखेका छौँ। आज पहिलोचोटि सारङ्गी संसारमा गाउनुभएको छ। सारङ्गी संसारमा गाइसकेपछि लगभग धेरै कलाकारहरूलाई चाहिँ एउटा गीत सङ्गीतको ढोका उघारिएको पनि हामीले पाएका छौँ भने बाबुको पनि एउटा साङ्गीतिक जीवनको सुरुवात आजको दिनदेखि भएको छ। त्यसको लागि हाम्रो तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छु। र यति बेला भने म एक्टिमा नानुतर्फ जान चाहन्छु। एक्टिमा नानु, आज सोहन आले मगरसँग गाउनुभयो, सिधै मगरको ग्याङसँग आज भिड्न खोज्नु भएको थियो, एकदम जङ्गिनु भएको थियो है, कस्तो भयो आज उहाँसँग गाउँदा?
एकदमै रमाइलो लाग्यो। सर्वप्रथम त मलाई यतिखेरसम्म वाच गरिदिनु भएकोमा सम्पूर्णमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी आज सोहन दाई नै होला, उहाँसँग गाउन पाउँदा एकदमै खुसी छु। कतै मैले त तिमी भनेको थिएँ होला, त्यसमा माफ गरिदिनु होला भन्न चाहन्छु।
एकदम अब सुरुबाटै झगडा पर्दै थियो नि,
अब त्यो गीतमा हो, अब त्यस्तै भन्ने बाध्यता पनि हुन्छ त्यसैले।
हो र? बाध्यता थिएन होला, अलिकति दाई भनेर अलिक माया गरेर गएको भए हुन्थ्यो नि तपाईँले, किन त्यस्तो झगडा गर्नु खोज्नुभयो सुरुमै?
अब उहाँले जोकर भनिस्यो अनि त्यसपछि के के भयो भयो।
है?
हजुर,
अनि उहाँको गीत गाउने शैली कस्तो लाग्यो हजुरलाई?
एकदमै राम्रो लाग्यो।
हजुरले धेरैजनासँग गाउनुभएको छ, याद छ को कोसँग गाउनुभएको छ अहिलेसम्म?
आजसम्म चिज दादासँग, छत्र दादासँग अनि मिलन टमाटर दादासँग धेरैसँग गाइरहेकी छु।
धेरैसँग गाउनुभएको छ है। ल, आज सारङ्गी संसारलाई के भन्न चाहनुहुन्छ?
आज चाहिँ म सारङ्गी संसारमा आएकी छु, एकदमै खुसी छु। सम्पूर्णमा हृदयदेखि नमस्कार।
धन्यवाद छ। यति सानो उमेरमा यति मिठो बोल्नुहुन्छ, यति राम्रो प्रतिभा छ, दोहोरीमा जो कोहीले उहाँसँग आँट नगर्दा हुन्छ जस्तो लाग्यो मलाई। आज सोहन बाबु त झन् बिचरा पहिलोचोटि हुनुहुन्थ्यो र पनि उहाँले पनि बल गर्नुभयो, खासमा कम्ती थिएन उहाँको प्रस्तुति पनि, एकदम घम्साघम्सी भयो आजको दोहोरी। हामी असाध्यै खुसी छौँ। दर्शक महानुभावहरू, यहाँहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिँदै गर्नुहोला। र यतिन्जेलसम्म क्यामेरामा ताराकान्त विश्वकर्मा, यसै गरी लक्ष्मण लुवागुन, पदम लुवागुनलाई पनि धन्यवाद दिन चाहन्छु। सम्पादन कक्षमा समीप पौडेल, यसै गरी खुम ओलीको टिमलाई पनि धन्यवाद दिँदै र तमाम देशभित्रबाट देश बाहिरबाट हेर्नुहुने सुन्नुहुने दर्शक श्रोता महानुभावप्रति पनि आभार व्यक्त गर्दै आजको यो विषयबाट हामी छुट्टिन्छौँ। यहाँहरूले भने सारङ्गी संसार युट्युब च्यानल र स्पेस फोकस टेलिभिजन हेर्दै गर्नुहोला। हस्त धन्यवाद।
ढुकढुकीको ताल,
हृदयको ताल,
जाम